नमस्कार, स्वागत छ जियो लेन्स नेपालमा। अमेरिकी राष्ट्रपतिको सुरक्षा व्यवस्था विश्वकै सबैभन्दा कडा, महँगो र जटिल सुरक्षा प्रणाली मध्ये एक हो। अमेरिकी राष्ट्रपति केवल एउटा देशका नेता मात्र होइनन्, उनी विश्वकै शक्तिशाली सैन्य शक्तिका सर्वोच्च कमान्डर पनि हुन्। आणविक हतियार प्रयोग गर्ने अन्तिम निर्णयकर्ता र अमेरिकी राज्यको निरन्तरताका प्रतीक पनि हुन्। त्यसैले उनको सुरक्षा व्यक्तिगत नभई राष्ट्रिय सुरक्षासँग जोडिएको विषय हो। हालै नयाँ पुस्ताको एयरफोर्स वान सार्वजनिक भएपछि यो सुरक्षा प्रणाली फेरि चर्चामा आएको छ। तर एयरफोर्स वानको इतिहास निकै पुरानो छ। सन् 1953मा राष्ट्रपति ड्वाइट डी आइजनहावर सवार विमान र एउटा व्यावसायिक विमानको कल साइन एउटै हुँदा हवाई नियन्त्रणमा भ्रम सिर्जना भयो। त्यसपछि निर्णय गरियो कि राष्ट्रपति सवार विमानलाई एयरफोर्स वान भनिनेछ। त्यसयता यो नाम शक्ति, सुरक्षा र नेतृत्वको प्रतीक र बिम्ब बनेको छ। हाल प्रयोगमा रहेका एयरफोर्स वान वास्तवमा VC-25A नामका दुई बोइङ 747-200B विमान हुन्, जुन सन् 1990देखि सेवामा छन्। यी अझै पनि अत्यन्त सुरक्षित मानिन्छन्, तर नयाँ खतरा, साइबर आक्रमण, आधुनिक मिसाइल र इलेक्ट्रोनिक युद्धका कारण नयाँ VC-25B विकास भइरहेको छ। नयाँ एयरफोर्स वान बोइङ 747-8मा आधारित हुनेछ। यसमा अझ उन्नत साइबर सुरक्षा, आधुनिक सञ्चार प्रणाली, मिसाइल प्रतिरक्षा र कमान्ड एन्ड कन्ट्रोल क्षमता हुनेछ। आवश्यक पर्दा राष्ट्रपति यही विमानबाट देश सञ्चालन गर्न सक्षम हुनेछन्। एयरफोर्स वान वास्तवमा एउटा उड्ने कमान्ड सेन्टर हो। यो विमान आणविक विस्फोटबाट आउने EMP प्रभाव सहन सक्ने गरी बनाएको हुन्छ। यसमा मिसाइल चेतावनी प्रणाली, इलेक्ट्रोनिक प्रतिरक्षा र राडार जाम गर्ने प्रविधि हुन्छ। यसको अर्को महत्त्वपूर्ण विशेषता भनेको आकाशमै इन्धन भर्न सक्ने क्षमता हो, जसले लामो समयसम्म यो जहाजलाई अवतरण नगरी पनि उडिरहन सक्षम बनाउँछ। यो विमान पूर्ण सञ्चार केन्द्र पनि हो। यसमा धेरै सुरक्षित टेलिफोन, रेडियो र स्याटेलाइट प्रणाली हुन्छन्, जसबाट राष्ट्रपति संसारभरका नेतासँग तुरुन्तै सम्पर्क गर्न सक्छन्। करिब 4000 वर्गफिट क्षेत्रफल भएको यस विमानमा राष्ट्रपतिको निजी कोठादेखि प्रेस ब्रिफिङ गर्ने कक्षा पनि छ र यसै भित्रमा भान्सा तयार हुन्छ र एक पटकमा 100 जना भन्दा बढीले खाना खान सक्छन् र यसै विमानभित्र सानो अस्पताल र मेडिकल टिम पनि हुन्छ। तर एयरफोर्स वान मात्र सुरक्षा होइन, राष्ट्रपतिको सुरक्षा बहुस्तरीय प्रणालीमा आधारित हुन्छ। राष्ट्रपतिको सुरक्षा प्रणालीलाई तीन तहमा विभाजन गरिएको हुन्छ। सबैभन्दा भित्री तहमा सेक्रेट सर्भिस एजेन्टहरू हुन्छन्, जो राष्ट्रपतिको नजिकै 24 घण्टा रहन्छन्। उनीहरूको मुख्य काम तत्काल सुरक्षा दिनु र आपतकालीन अवस्थामा राष्ट्रपतिलाई सुरक्षित स्थानमा लैजानु हो। मध्य तहमा स्नाइपर टोली, bomb disposal team, K9 unit र निगरानी टोली हुन्छन्। उनीहरूले वरपरका भवन, छत र सम्भावित खतरा आउने क्षेत्रको नियन्त्रण गर्छन्। बाहिरी तहमा स्थानीय प्रहरी र अन्य सुरक्षा निकाय हुन्छन्, जसले भिड नियन्त्रण, ट्राफिक व्यवस्थापन र बाहिरी सुरक्षा हेर्छन्। राष्ट्रपतिले सवार गर्ने गाडीको नाम हो the Beast, जुन अत्यन्तै सुरक्षित मानिन्छ। यो चलायमान बङ्कर जस्तै हो। बाक्लो कवच, बुलेट प्रुफ सिसा, अक्सिजन प्रणाली, मेडिकल किट र सुरक्षित सञ्चार प्रणाली यसमा हुन्छ। टायर पङ्चर भए पनि यो चलिरहन्छ र विभिन्न आक्रमण यसले सामना गर्न सक्छ। राष्ट्रपति भवन व्हाइट हाउसको सुरक्षा पनि त्यत्तिकै कडा हुन्छ। यसलाई जमिन, आकाश र डिजिटल तिनै तहमा सुरक्षित गरिएको छ। वरिपरि अग्लो सुरक्षा बार, बुलेट प्रुफ संरचना र निरन्तर निगरानी प्रणाली राखिएको छ। व्हाइट हाउसमाथि नो फ्लाइ जोन लागू गरिएको छ। जमिन मुनि सेन्सर, K9 टोली र आपतकालीन बङ्कर पनि छन्। साथै साइबर सुरक्षाका लागि उन्नत प्रविधि प्रयोग गरिएको छ। सेक्रेट सर्भिस, तीन तहको सुरक्षा घेरा, एयरफोर्स वान, the Beast र व्हाइट हाउस यी सबै मिलेर राष्ट्रपतिको सुरक्षा सुनिश्चित गर्छ। यसैले अमेरिकी राष्ट्रपति केवल एक व्यक्ति होइनन्, उनी शक्ति, राज्य र राष्ट्रिय निरन्तरताको प्रतीक हुन्। आजको भिडियो यहाँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। यदि मेरो भिडियो मन परेको खण्डमा लाइक गरेर सेयर पनि गरिदिनुहोला। हस् त, नमस्कार।